आदरणीय दर्शक महानुभावहरू, यति बेला विश्व कोरोना भाइरसको महामारीबाट त्रासित भइरहेको छ, आतङ्कित भइरहेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन नसक्ला भनेर नेपाल सरकारले लकडाउन गरिरहेको छ र विभिन्न ठाउँहरूमा क्वारेन्टाइन कक्षहरू र आइसोलेसन कक्षहरू निर्माण भइरहेका छन्। यसै क्रममा दैलेख जिल्लाको भैरवी गाउँपालिका र दुल्लु नगरपालिकाको यो केन्द्रबिन्दु अथवा सङ्गम स्थल चगत्रा स्वास्थ्य चौकीमा पनि क्वारेन्टाइन कक्षहरू निर्माण भइरहेका छन् र यसको के कसरी व्यवस्थापन भइरहेको छ भनेर हामीले अनुगमन गर्दै गर्दा जे होस् बाहिर साबुन पानीले हात धुने व्यवस्था गरिएको छ। स्वास्थ्य कर्मीहरूले हेल्थ डेस्कको स्थापना गर्ने तयारी भइरहेको छ। भर्खरै मात्रै दुल्लु नगरपालिकाको तर्फबाट विभिन्न औषधिहरू र स्वास्थ्य कर्मीहरूका लागि चाहिने आवश्यक बन्दोबस्तका सामग्रीहरू, PPE लगायत धेरै कुराहरू ल्याएर नगर प्रमुख सहितको टोली यहाँ आइपुगेको छ। र विशेष गरेर अहिले सहरभन्दा गाउँ बढी जोखिममा रहेको छ, किनभने सहरबाट मानिसहरू गाउँमा नै आएका छन्, विदेशबाट मानिसहरू गाउँमा नै आएका छन् र सीमा चौकीहरूमा अथवा सीमाका क्वारेन्टाइनहरूबाट पनि मान्छेहरू भागेर त्यहाँबाट बस्न नसकेर उनीहरू भागेर अथवा सीमा नाकाभन्दा बाहिरका नाकाहरू भएर पनि मान्छेहरू गाउँमा नै आएर बसेको र अझै त्यसमा पनि लुकेर बसेको र मनपरी गरिरहेको भन्ने तथ्याङ्कको आधारमा नगरपालिकाले, गाउँपालिकाले, वडाहरूले त्यसको लगत लिइरहेका छन्। को मान्छे बाहिरबाट आउँदैछ, को आइरहेको छ र आएपछि त्यसको स्वास्थ्य स्थिति के छ, कस्तो छ भनेर विशेष गरेर निगरानी भइरहेको छ। मलाई दुल्लु नगरपालिकाले जानकारी गराए अनुसार दुल्लु नगरपालिकामा 220 जना, दुल्लु नगरपालिकाको तथ्याङ्क अनुसार दुल्लु नगरपालिकाभित्र 220 जना छिमेकी देश भारतबाट आफ्नो गाउँमा भित्रिएको कुरा जानकारी हुन आएको छ। क्वारेन्टाइनको व्यवस्थापनले हामीले क्वारेन्टाइनमा बस्न सकेको खण्डमा केही मात्रामा भए पनि भए त्रास र कसैमाथि सङ्क्रमण भएकै खण्डमा पनि अन्य मान्छेहरूमा सर्नबाट त्यसले बचाउनुपर्छ र क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने मान्यताका साथ हामी यसको अवलोकन गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो चगत्रा बजार हो। चगत्रा बजारमा तपाईँले देखिरहनु भएको छ मान्छेहरू जहाँ भिडभाड गर्नु हुँदैन भन्यो, धेरै मान्छेहरू यहाँ भिडभाड छ बजारमा, चहल पहल एकदम हल्ला, साबिकै हल्ला छ भन्दा पनि हुन्छ, धेरैजना जम्मा हुनुभएको छ। र हाम्रो क्यामेरा देखेपछि केही साथीहरू दायाँ बायाँ अलिकति लाग्नुभएको छ, कोही घरभित्र पस्नुभएको छ, कोही बारीतिर पस्नुभएको छ। र अझै पनि म तपाईँलाई देखाउँछु, केही पसलहरू खुला छन्। जे होस् साबिकको भन्दा केही मात्र घटेको हो, त्यति घटेको हो जस्तो मलाई लाग्दैन। तपाईँ देख्न सक्नुहुन्छ। खास गरेर पसल नखोल्ने भन्ने कुरा थियो, पसल खोलिरहनु भएको छ, अलि भिडभाड पनि बढिरहेछ। के छ, पसल नखोल्ने भनेको जानकारी भएन कि अथवा भएर पनि हजुरले किन खोल्नु भयो होला, केही बताइदिनुहोस् न।
यो खोल्ने त नखोल्ने भन्ने त थाहा त थियो हजुर है हामीलाई। अब अलिकति उपभोक्ताहरू आएपछि र सामान मागेपछि त मैले दिनुपर्ने भयो होइन, खाद्य वस्तु त दिनु पर्यो होइन। हामीसँग खाद्य खुद्रा हो, खाद्य खुद्राको लागि यति नै हो।
खाद्य खुद्रा भन्दा पनि विशेष गरेर किराना पसल छ, तर यो पुरा सटर यसरी खोलेर तपाईँले मान्छे जम्मा गरेर भिडभाड गरेर अलिकति बेच्न नमिल्ने छ। बेच्न।